उक्त साधन सम्पन्नः
उक्तसाधनसम्पन्नः
तत्त्वजिज्ञासुरात्मनः
तत्त्वजिज्ञासुरात्मनः
उपसीदेद् गुरुं प्राज्ञं
उपसीदेत् गुरुं प्राज्यं
यस्माद् बन्धविमोक्षणम्।
यस्मात् बन्धविमोक्षणम्।
श्रोत्रियो वृजिनो काम
श्रोत्रियो वृजिनो कामः
अतो यो ब्रह्मवित्तमः।
अतो यो ब्रह्मवित्तमः।
ब्रह्मण्युपरतः शान्तो
ब्रह्मण्योपरतः शान्तो
निरिन्धन इवानलः।
निरिन्दनैवानलः।
अहैतुकदया सिन्धुः
अहेतुकदया सिन्धुः
बन्धुरानमतां सताम्।
बन्धुरानमतां सताम्।
तमाराध्य गुरुं भक्त्या
तमाराध्य गुरुं भक्त्या
प्रह्वप्रश्रयसेवनैः।
सर्वप्रश्रयसेवनैः।
प्रसन्नं तमनो प्राप्य
प्रसन्नं तमनुप्राप्य
पृच्छेज्ज्ञातव्यमात्मनः।
पृच्छेज्जातव्यमात्मनः।
स्वामिन् नमस्ते नतलोकबन्धो
स्वामिन् नमस्ते नतलोकबन्धो
कारुण्यसिन्धो पतितं भवाब्धौ।
कारुण्यसिन्धो पतितं भवाब्धौ।
मामुद्धरात्मीयकटाक्षदृष्ट्या
मामोदरात्मीयकटाक्षदृष्ट्या
रिज्व्याति कारुण्यसुधाभिदृष्ट्या।
विद्याधिकारुण्यसुधाविदृष्ट्या।
उक्त साधन सम्पन्न, उक्त माने पूर्व बताइएको, उक्त बताइएको, उल्लेख गरिएको, साधन सम्पन्न, साधन चतुष्टयले सम्पन्न भएको साधक हो। तत्त्व जिज्ञासुरात्मनः, त्यो उक्त साधनले सम्पन्न जो साधक छ त्यो चाहिँ आत्मतत्त्वको जिज्ञासु, आत्मतत्त्वलाई जान्न इच्छा राख्ने अथवा आत्मतत्त्वको खोजमा लागिरहेको जिज्ञासु, जिज्ञासु अनि आत्मतत्त्वको जिज्ञासु छात्र साधक चाहिँ प्राज्ञ गुरुको सम्मुखमा जाओस् हो, जसले चाहिँ यस्मात् बन्ध विमोक्षणम, जसले बन्धनबाट मुक्ति हुने उपायहरू बताउँदछ, त्यस्तो गुरुको खोजीमा अब साधन चतुष्टय सम्पन्न भएको विद्यार्थी लाग्नु पर्दछ। अब गुरुको खोजीमा निस्किनु पर्यो। कसले मलाई सही ढङ्गले उपदेश गर्ला, कसले मलाई सही रूपमा आत्मतत्त्व बताउला हो। देवचन्द्रजी गुरुको खोजीमा निक्लिनु भयो कि भएन? कैयौँ गुरुहरूसँग जानुभयो, एउटासँग गएर सुन्नुभयो, अर्कोसँग गएर, फलानुसँग केही सुन्ने, अर्कोसँग केही सुन्ने हो। कहाँ गएपछि त्यो आफ्नो सन्तुष्टि प्राप्त हुन्छ। कस्तो? किन ठेकाने आएके आत्म पहुँचो करार भन्ने आउँछ नि। हरिदासजीसँग पुगिसकेपछि त्यो देवचन्द्रजीलाई कस्तो भयो? गुरुबाट चाहिँ मलाई केही मिल्छ कि हो। त गुरु पनि धेरै खाले छन् बजारमा, अब डिजाइन डिजाइनका गुरुहरू छन्, खाल खालका गुरुहरू छन् हो। त्यस्तो गुरु खोज्नु पर्यो जुन गुरुबाट चाहिँ बन्धनको मोक्ष, भवबन्धनबाट निवृत्त हुन जीवलाई सकोस्। त गुरुको लक्षण बताइयो 34, 35, 36 मा। गुरु कस्तो हुनुपर्छ हो, जसबाट चाहिँ उपदेश श्रवण गर्न योग्य गुरु कस्तो हुनुपर्छ? श्रोत्रियो। एक नम्बरमा श्रोत्रियो भनेको परम्पराद्वारा वेदादि शास्त्रहरू श्रवण गरेको, गुरुसँग बसेर गुरु परम्पराद्वारा वेदादि सत्शास्त्रहरूको अध्ययन गरेको, संस्कृत वाङ्मयको जानकार हो, इतिहास पुराणदेखि लिएर वेद वेदान्त पर्यन्त दृष्टि राख्न सक्ने श्रोत्रिय हुनु पर्यो। श्रोत्रियो ब्रह्मनिष्ठ गुरुम एवाभिगच्छेत् उपनिषदले भन्छ। श्रोत्रिय हुनु पर्यो, ब्रह्मनिष्ठ हुनु पर्यो। हो, त परम्परामा अध्ययन गरेर अभ्यास नगरेको गुरु हुनु भएन। अवृजिन, निष्पाप, पापरहित हुनु पर्यो। पापरहित माने पाप कर्महरू नगर्ने। त देह हुनु नै पाप त हो, तर अब पाप कर्महरू गरी नरहने, गुरु हुने अनि फेरि भरे फेरि एकछिनमा चेन्ज हुने हो, बेला बेला मात्रै गुरु हुने हुनु भएन, निष्पाप हुनु पर्यो गुरु। अकामहत कस्तो हुनु पर्यो? कामनादेखि शून्य, अकाम, न काम अकाम, कामना रहित हुनु पर्यो, निष्काम हुनु पर्यो। पदार्थ सङ्ग्रहकर्ता गुरु हुनु भएन। ब्रह्मवित्तमः, ब्रह्म विषयमा जानकारी राख्ने, ब्रह्म यस्तो हो भनेर उपलक्षण गर्न सक्ने, ब्रह्म विषयमा आत्म विषयमा समाधान बताउन सक्ने, स्पष्ट मार्गनिर्देश गर्न सक्ने हुनु पर्यो। ब्रह्मणि उपरतः, ब्रह्ममा नै के हुनु पर्यो? ब्रह्मणि उपरतः यण भो ब्रह्मण्युपरतः, ब्रह्माश्रय, ब्रह्मको आश्रयमा ब्रह्मनिष्ठ हुनु पर्यो। कस्तो हुनु पर्यो? निरिन्धन इवा नल, इन्धन रहित अग्नि समान शान्त भन नि, सजिलो छ। अनल भनेको अग्नि, कस्तो अग्नि अरे? निरिन्धन, आगो इन्धन हालिदियो भने त अग्नि हुर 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 गर्छ नि त। आगो कस्तो हुन्छ? उफ्रिन्छ, तलमाथि गर्छ, हल्लिन्छ, ठिक्क बलिरहेछ, अलिकति फेर मट्टीतेल हालिदियो भने के गर्छ? हुर्र गर्छ। फेरि दाउरा हालो ठोसो भने पनि के गर्छ? तातो चाहिँ आउनु पर्यो, तर दाउरा हाले जस्तो होइन, ठिक्क रापिलो, एउटा शान्ति, एउटा ब्यालेन्सको हुनु पर्यो, हुरहुर खालको हुनु भएन। कस्तो उदाहरण दिनुभयो होइन? अहैतुक दया सिन्धु बन्धुरा नमताम सताम। अहैतुक दया सिन्धु, त्यसलाई कल्याण गरिदिउँ भन्ने चाहने, अहैतुक त्योबाट केही नचाहने, अकारण शिष्यबाट कुनै पनि वस्तु पाउने इच्छा नगरिकन उसलाई समग्र उपदेश गरिदिनु, यसो यसो गर, यस्तो हो भनिदिनु, यसले मलाई भोलि केही देला, फेरि आउला यसले एउटा पोको बोकेर भन्ने कामना नराखिकन त्यसलाई यस्तो यस्तो हो भाइ, यो गर भनिदिनु। अहैतुकी दया। अनि आनमताम सताम बन्धुः आनमताम सताम, जो आनमत छ, जो आएर शरणापन्न हुन्छ, हे प्रभु के गरौँ, मेरो त उपाय भएन, अप्ठ्यारोमा परेँ, मलाई केही गरिदिनु पर्यो भन्ने व्यक्ति कोही छ भने त्यो जोसुकै होस्, जहाँसुकैबाट आएको होस्, त्यसको लागि आफू बन्धु भइदिनु पर्यो, हितैषी भइदिनु पर्यो, ठिक छ बस अभ्यास गर भनिदिनु पर्यो, त्यस्तो हुनु पर्यो। तम आराध्य गुरुम भक्त्या तादृशम, हो यस्तो उपर्युक्त लक्षणले युक्त गुरुलाई खोजी गरेर आराधना गरेर, आराधना माने चन्दन अक्षता धूप लगेर गुरुलाई ती कुर्सीमा बसाएर पूजा गर्ने भनेको होइन। आराध्य भनेको त्यो गुरुको नजिकमा गएर उपलब्ध भएका सेवाहरू गरेर श्रद्धापूर्वक समाधि साधना चतुष्टय सम्पन्न छँदैछ भइसकेपछि भनेको छ नि त, उक्त साधना सम्पन्न त के गर्ने त? भक्तिपूर्वक प्रार्थना गरेर अब के गर्ने? प्रभश्रय सेवनै, प्रभु प्रश्रय सेवनै, के गर्ने? आराधना गर्ने र गुरु प्रसन्न हुने समयको प्रतीक्षा गर्ने।
अनि प्रसन्नम तम अनुप्राप्य, गुरुको यस्तो मुड हेर्ने, प्रश्न सोद्धा केही सोद्धा बा हप्काउने पो हो कि हो। प्रसन्न अवस्थामा रहेका गुरुलाई गएर सेवाद्वारा प्रसन्न गएर के गरोस्, ज्ञातव्यम आत्मनः पृच्छेत्, पृच्छेत् इति क्रियापदम। आफ्नो ज्ञातव्य विषय के हो, गुरुको नजिकमा गएर ज्ञातव्य प्रश्नलाई सोध्ने, के जान्नु छ, के सोध्नु छ, के बुझ्नु पर्ने छ गुरुबाट, ती कुराहरू सोध्नुपर्छ। कसरी सोध्ने त? सोद्धा पनि ठाडै सोध्ने, सोध्ने पनि तरिका शङ्कराचार्यले सिकाउनु। गुरुको नजिक गएर कसरी सोध्ने? प्रणाम गरेर स्वामिन नमस्ते नतलोक बन्धो कारुण्य सिन्धो पतितं भवाब्धौ मामोद्धरात्मीय कटाक्ष दृष्ट्या ऋज्व्याति कारुण्य सुधाभिवृष्ट्या। र उपर्युक्त लक्षण सम्पन्न गुरु प्राप्ति भइसकेपछि गुरुको समीपमा गएर प्रणाम गर्दै साधना चतुष्टय सम्पन्न, अब साधनामा अभ्यासमा उत्रिसकेको, आत्मबोध नगरिकन घर नफर्किने उद्देश्यले हिँडिसकेको, सबैबाट बिदाबारी भएर अब म बोधमा उपलब्ध नभइकन घर आउँदिनँ भनेर हिँडिसकेको साधकले गुरु प्रशस्ति गरेर अब यसरी प्रश्न गर्ने, के भन्ने? स्वामिन नमस्ते नतलोक बन्धो, नतलोक बन्धो, स्वामिन, हे स्वामिन, स्वामी शब्दको सम्बोधनमा के भयो? स्वामिन, हे स्वामिन हो, हे नतलोक बन्धो, हे करुणा शरणागत, नत भनेको नमस्कार गरेको, शरणमा आएको, झुकेको हो, झुकेको व्यक्तिलाई चाहिँ तपाईले कल्याण गर्नुहुन्छ। कारुण्य सिन्धो पतितं भवाब्धौ, हे करुणाका सिन्धु, करुणाको भाव हो कारुण्य, करुणाको भाव कारुण्य, कारुण्यतावच्छिन्न गुरु, करुणताले युक्त कोही आएर शरणमा आउँछ भने त्यसलाई त्यहाँ बस्न खान उपदेश दिने। पतितम भवाब्धौ, तपाईलाई नमस्कार छ, संसार सागरमा म पतित भएको छु। भव अब्धि, अब्धि भनेको क्या हो? समुद्र, समुद्रोब्धिरकुपार पारावार सरित्पति अमरकोशः, समुद्र अब्धि, भवरूपी अब्धि, संसार रूपी समुद्रबाट, भवाब्धौ सप्तमी हो, कुत्र अहम पतितमस्मि भवाब्धौ पतितम, भवरूपी समुद्रमा म पतित भएको छु। मामोदरात्मीय कटाक्ष दृष्टा, हे प्रभु आत्मीय कटाक्ष दृष्ट्या माम उद्धर, आफ्नो कस्तो दृष्टिले हो, सरल र अतिशय करुणामय दृष्टिद्वारा हो, गुरुको कटाक्ष दृष्टि पर्यो, गुरुको करुणामय दृष्टि पर्यो भने त्यसको उद्धार हुन्छ। गुरु प्रसन्न नभइकन गुरुको पूर्ण आशीर्वाद उसले उपदेश प्राप्त गर्दैन। गुरुको कारुण्य दृष्टि पर्यो, हे गुरु आफ्नो दृष्टिद्वारा मलाई के गरिदिनुहोस्, उद्धार गरिदिनुहोस्। रिज्व्याति कारुण्य, रिजु रिजु अनि अव्याति, रिजु अव्याति कारुण्य सुधा विदृष्ट्या। रिजु भनेको कस्तो? सरल। वक्र भनेको बाङ्गो टिङ्गो, रिजु भनेको सरल। सरल भने सिधा, दायाँ बायाँ केही नगरिकन करुणायुक्त कृपा कटाक्ष प्रवाह गरेर प्रभु मलाई उद्धार गरिदिनु भने के गर्दा मलाई मेरो उद्धार हुन्छ, म कुन बाटो हिँडौँ, के गरौँ, के जपौँ, के भजौँ, हो, कसको वन्दना गरौँ, कसको चिन्तन गरौँ, कसको कथा सुनौँ। आउँछ नि भागवतमा पनि, म त मर्न आँटेँ प्रभु। परीक्षितले प्रश्न गर्छन् नि शुकदेवजी महाराजलाई प्रणाम गरेर, गुरु प्राप्ति गरेर, प्रभु म त मर्न आँटेँ, कसको कथा सुनौँ, के भजौँ, 7 दिनमा म कसरी मुक्ति हुन्छु, हो, कृपया मलाई उद्धार गर्नु पर्यो भनेर शुकदेवजी महाराजसँग गएर प्रणाम गरे कि गरेनन्? हो, त्यसै गरी जनकले अष्टावक्रसँग त्यसरी नै प्रणाम गरे। म त अप्ठ्यारोमा परेँ त, ज्ञान के हो, मुक्ति के हो, मोक्ष कसरी हुन्छ भनिदिनु पर्यो महाराज। सर्वप्रथम त यस्तो प्रश्न नै आउनु पर्यो नि त, हो। अनि यस्ता प्रश्नहरू आएर जब समाधानमा विद्यार्थी अघि बढ्छ तब उसको बाटो खुल्दै जान्छ, गुरुहरू बाटामा भेटिँदै जान्छ। गुरुहरू पनि साधकका लागि साधनका रूपमा उपलब्ध हुँदै जान्छ। साधकको जति अभ्यास साधना बढ्दै गयो त्यस्तै गुरुहरू प्राप्ति हुँदै जान्छ र त्यस्ता गुरुहरू खोज्दै जान्छ, हो। र उत्तरोत्तर ब्रह्मविद उत्तम गुरुहरूको प्राप्ति अनुसन्धान गर्दै अभ्यास गर्दै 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 साधकले के गर्नुपर्छ? दुर्वार संसार दवाग्नितप्तम दोधु, ए पढेको छैन हैन, पठन्तु। दुर्वार संसार दवाग्नितप्तम
दुर्वार संसारभवाग्नितप्तं
दोधूयमानं दुरदृष्टवातै
दोधूयमानं दुरदेशवातैः
भीतं प्रपन्नं परिपाहि मृत्यो
भीतं प्रपन्नं परिपाहि मृत्यो
शरण्यमन्यं यदहं न जाने।
शरण्यमन्यं यदहं न जाने।
शान्तो महान्तो निवसन्ति सन्तो
शान्ता महान्तो निवसन्ति सन्तो
वसन्तवल्लोकहितं चरन्तः।
वसन्तवल्लोकहितं चरन्तः।
तीर्णा स्वयं भीमभवार्णवं जना
क्रीडा स्वयं भीमपराणवन्दना
न हेतु नान्यानपि तारयन्तः।
न ये गुणान्यापि तारयन्तः।
दुर्वार संसार दवाग्नितप्तं पठामः।
दुर्वार संसारतवाग्नितप्तं दोधूयमानं दुरदेशवातैः भीतं प्रपन्नं परिपाहि मृत्यो शरणं यमन्यं यदहं न जाने।
वाग्नितप्तं दोधूयमानं।
शान्तामातो निवसन्ति सन्तो वसन्तवल्लोकहितं चरन्तः। तीर्णा स्वयं भीमभवानवन्दना न ये गुणाज्ञानपि तारयन्तः। न ये गुणाज्ञानपि तारयन्तः।
दुर्वार संसार दवाग्नितप्तम। दुर्वार जसलाई वार माने निवारण गर्न, रोक्न, छेक्न सकिँदैन, त्यस्तो जसबाट बच्न अति कठिन छ। दुःखेन वारयितुं शक्यं दुर्वारम, अति कठिन तरिकाले हो जसबाट छुट्न सकिन्छ त्यस्तो संसार दावाग्नि तप्तम, संसार रूपी दावानल अग्निबाट जलिरहेको म। अहम कीदृशम दुर्वार, अत्यन्तै दुःखले, मेहनतले, कष्टले मात्रै रोक्न सकिने संसार रूपी दावानल अग्निबाट जलिरहेको म प्रभु, त्यसै गरी दोधूयमानं दुरदृष्टवातै, दुरदृष्टवातै, दोधूयमानं, धूय धूय कम्पने धातु छ हो, पुनः पुनः अतिशयेन वा धूयमानं, बार बार काँपिरहेको, डराइरहेको हो, पाइला पाइलामा झसङ झसङ भइरहेको, आत्तिरहेको म केद्वारा?
दूरदृष्टवातैः कस्तो अत्यन्त भयभीत गराउनेवाला, वातैः वात उत्पात आँधी तुफान, संसार रूपी विषय वासना रूपी आँधी बेरी हावाहुरीबाट म बार बार डराइरहेको, अध्यात्मको पथमा लागौँ भन्छु, फेरि एउटा के आएर मलाई हल्लाउँछ हो, फेरि उठ्न खोज्छु, फेरि अर्को हावा आएर मलाई लडाउँछ, फेरि हिँड्न खोज्छु, म एउटा खाडलमा पर्छु प्रभु, अब त म उठेँ कि भन्छु, फेरि काँडामा गएर मेरो टाउको गाडिन्छ। यसरी नि संसारको यस्तो खतरनाक आँधीबेरी तुफान छ जसले मेरो के गरिरहेछ, मेरा विचारलाई बार बार प्रभञ्जन गरिरहेछ, भत्काइरहेको छ हो। र म एकदम डराइरहेको छु। भीतम प्रपन्नम शरण्यम यद अहम न जाने, म भीतम डराइरहेको छु, प्रपन्नम डराएर, प्रपन्न शरणागत अत्यन्तै डराएर, संसारको आँधी तुफान, भवसागरको पीडा र भवबन्धनबाट मुक्ति हुने इच्छाले डराएर प्रभु म शरणागत भएको छु। शरण्यम म तपाईँको शरणमा आएको छु हो। अर्को मेरो लागि माम शरण्यम यत अहम मृत्यु परिपाही, मलाई मृत्यु हो मृत्युबाट हे गुरुदेव परिपाही, रक्षा गर्नुहोस्, बचाउनुहोस्। तपाईँभन्दा अर्को शरण्यम अन्यम अहम न जाने, अहिले मैले देख्दा हजुरभन्दा अर्को मेरो शरण्य शरणागत मेरो आश्रय अर्को दोस्रो जगतमा कोही छैन। पूर्ण शरणागत भएर आफ्नो दुःखलाई यथार्थ रूपमा वर्णन गर्दै नढाँटिकन सच्चा मुमुक्षाले सम्पन्न साधक हुनु पर्यो र सच्चा ब्रह्मवादी गुरु प्राप्ति गरेर अनि अभ्यासमा लाग्नु पर्यो। एक एक वाक्य सुन्दै महावाक्यको विचार गर्दै साधना गर्न थालेपछि अब साधक के हुन्छ, बोधतिर बिस्तारै उपलब्ध हुँदै जान्छ। अब गुरुले लु यो आएछ भनेर लु पहिला 10 लाखको रसिद काट अनि बस सब कल्याण भइहाल्छ भन्ने गुरुहरू अहिले धेरै छन् बजारमा आएर है। त विवेकचूडामणि पढेर सही गुरु कस्तो हुन्छ, यथार्थ गुरु कस्तो हुन्छ, जसले सही आत्मविषयक मार्ग निर्देश गर्दछ, त्यस्तो गुरुको शरणमा जानुपर्छ। कसले? क्लासमा निदाउनेले हो, साधना चतुष्टय सम्पन्नले। पहिला एक नम्बरमा फेल कहाँ भइरहेको छ भन्दा साधना चतुष्टयको पनि समाधि षट्क सम्पत्तिको सममै फेल भइरहेको। नित्यानित्य वस्तु विवेक इहामुत्र फलभोग विरागलाई छोडिदिउँ, तेस्रोमा आएर सम दम उपरति सुरु हो नि। त विद्यार्थी जीव जब सममै फेल छ भनेदेखि पहिला समाधिको अभ्यास स्वयंले गर्नुपर्दछ। कति वर्ष त्यसमै लाग्ने हो, बा जिन्दगीले नपुग्ने हो। ब्रह्म प्राप्ति भनेको माथि फलेको कटहर जस्तो होइन नि, 2 दिन हिँडेर गएर त्यो गाउँमा कटहर फलेको छ अनि त्यो कटहर ल्याएर खाइन्छ भने जस्तो ब्रह्म हो। भिड गएर चाहिँ एकदम लिएर आउने त्यो पहाडमा भिरमा फुलेको लाली गुराँस जस्तो ब्रह्म हो। पहिला काम सुरु गर्नु पर्यो। कुरो गम्भीर छ कि छैन? सममा फेल छ, दममा फेल छ, उपरतिमा फेल छ, वैराग्यै भएको छैन। दुःख त त्यहाँ पो छ त, मरे वैराग्यै उत्पन्न हुँदैन, भोगै इच्छा भइरहन्छ, लोभै लागिरहन्छ, निद्राले सताएको छ, सुँगुर जस्तो छ जीवन हो। जीवन कस्तो छ? मनुष्य बन्न सकिरहेको छैन। सुँगुर पनि विदेशतिर कस्तो हुन्छ अरे भने मजाको सफा हुन्छ अरे, सुँगुर पनि अचेल कुकुर पाले जस्तो पाल्ने, सँगै राख्ने सुँगुरलाई पनि त्यस्तो चलन रहेछ। र त्यो सुँगुर त अरू सुँगुरभन्दा विशिष्ट भयो नि, हो। त म मनुष्य भएर कस्तो भइरहेको छु त? पहिला स्वयंलाई विचार गर्ने हो। स्वयंलाई विचार गरेर परम जिज्ञासामा उपलब्ध भएको साधकले यसरी गुरुसँग बसेर सल्लाह गर्ने र मुक्तिको देखि फाल्तु कुरो नगरिकन एकछिन समय मिलो हार्मोनियम ल्याएर गीत गाउन थालिहाल्छ हो। भगवत भक्ति भजन चिन्तन सुमिरन छैन। त्यो जीवको बुद्धि कस्तो हुन्छ? भिक्षा मागेर भोजन गरेर भिक्षान्न ग्रहण गरेर अनि संसारको गुणगान गाएपछि त्यो कस्तो हुन्छ त्यो मनुष्य? भिक्षुहरूले जब भिक्षान्न खाइसकेपछि के गर्नुपर्छ? नित्य स्तुति आराधना र साधनामा रहनुपर्छ र मात्रै बुद्धि सफा हुन्छ हो। त्यसको दुरुपयोग गर्छ जब जीवले भगवानको नाममा भोजन गरिसकेपछि त्यो मनुष्यको जीवन नै के मय हुनुपर्छ? भगवान्मय हुनु पर्यो नि त। उसको सास, उसको बल, उसको शक्ति, उसको विचार सत्यको केन्द्रमा काम गर्नु पर्यो नि त। अब व्यभिचारी छ, शक्ति प्राप्त गरेको छ, त्यसलाई दुरुपयोग अन्यत्र गर्छ भने जबसम्म हामी व्यभिचारी भइन्छ तबसम्म समाधि नै सुरु हुँदैन। समाधि नै सुरु नभई वैराग्यादि उपलब्धि हुने कुरै भएन जीवनमा। 5 जन्म लिएर विषय भोग गर्दा पनि मरे नहुने भयो। त्यसकारणले पहिला चिन्ता हुनु पर्यो, स्वयंलाई के हुनु पर्यो? पीडा हुनु पर्यो। म कस्तो भयो, म कस्तो रहेछु, कस्तो हुनु पर्थ्यो, कस्तो छु, गीताले कस्तो हुनुपर्छ भन्दैछ, खोइ म कस्तो भएँ। फेरि सद्गुरु हुनुभयो, फेरि देवचन्द्रजी त्यस्तै हुनुभयो हो, विवेक चूडामणिले भने जस्तो हुनुभयो कि भएन? प्राणनाथजी त्यस्तो हुनुभयो, ब्रह्ममुनिहरू भए, आफ्नो सर्वस्व दिएर उनीहरू मोक्षको यात्रामा, देशमा आन्दोलन भइरहेछ, युद्ध भइरहेको छ, अस्तव्यस्तता छ, जस्तो सुकै हालतमा पनि उनीहरू खाली खुट्टै भोलि के होला भन्ने नसोचिकन जतिसुकै बेला प्राण त्याग गर्नुपर्छ भन्ने भए पनि रेडी भएर तयार भएर उनीहरू मोक्षको बाटोमा लागे। त्यस्ता आदर्श महापुरुषहरूले लीला गरेको यो देश, यो भारतवर्ष, र हामीले उनीहरूको 100मा 2-4% गुणलाई धारण गरेर अभ्यास गर्न सकियो भने त्यहाँबाट बल्ल अध्यात्म साधनाका कुराहरू सुरु हुन्छन्। किताब पढ्दै गयो, अब श्लोकहरू सकिँदै जान्छ, तर जीवनको स्थिति उस्तै रहिरह्यो हो, बोधतिर गएन। कसो गर्ने त हौ, कसरी के गर्ने भनेर सांसारिक चिन्ता नै भइरह्यो। भात कसरी खाने त हौ, कसरी जमाउने हौ भन्ने नै चिन्ता भइरह्यो भने हो, भक्तिको मार्ग, धर्मको, अध्यात्मको मार्गमा गएपछि भात त खान पाइहाल्छ जीवले हो। अब त्यो भात खान पाइसकेपछि त्यो शक्तिले पुरा शक्ति लगाएर शास्त्र अध्ययन गर्ने हो कि होइन त? पुरा शक्ति लगाएर साधना गर्ने हो कि होइन? आत्मक जिज्ञासा युक्त भएर अघि बढ्ने हो कि होइन? त्यो शक्तिको दुरुपयोग गरियो भनेदेखि जीवन दुःखमय बन्दछ। यसरी शरणागत हुने, जसरी श्री देवचन्द्रजी हुनुभयो हो, जसरी विवेकानन्द आफ्नो गुरुसँग शरणागत भए, जसरी स्वयं शङ्कराचार्य गोविन्द भगवत्पादसँग गएर गोविन्द भगवत्पादसँग जाँदा गोविन्दाचार्यलाई प्राप्त गर्दा शङ्कराचार्यको आयु कत्रो थियो? अष्टवर्षीय आयु थियो हो, 8 वर्षदेखि 10 वर्षभित्रको आयु थियो। र त्योभन्दा अगाडि नै शङ्कराचार्यमा तीव्र वैराग्य उपलब्ध भएर शास्त्र अध्ययन गरिसकेर अनि अभ्यासका लागि गुरु खोज्दै हुनुहुन्थ्यो शङ्कराचार्य। अनि नर्मदा नदीको तटमा जाँदा त बडो ब्रह्मवादी ऋषि, कसैले थाहै छैन त्यहाँ गोविन्दाचार्य हुनुहुन्छ भनेर, कोही कोहीलाई मात्रै थाहा छ, भाइरल नभएको मान्छे। पछि शङ्कराचार्य भाइरल हुनुभयो हैन, तर गोविन्दाचार्य कहिल्यै भाइरल भएन। हो, गुरु प्राप्ति गरेर गुरुबाट यथा उपदेश सुनेर गुरुले फेरि यहीँ बस भाइ मेरो सेवा गर्नुपर्छ भने निश्चित अध्ययन गरेपछि तिमी जाऊ, तिम्रो काम सकियो, उपनिषदको भाष्य लेख, भारतवर्षमा यात्रा गर भनेर गुरुले पठाउनुभयो शङ्कराचार्यलाई। र आफ्नो गुरुको गुणलाई सम्झेर शङ्कराचार्यले गुरुको लक्षण यहाँनिर विवेकचूडामणिमा प्रस्तुत गर्नुभयो। हो, र गुरु कस्तो हुनुपर्छ भन्दा मेरा गुरुजी कस्तो हुनुहुन्थ्यो हो, आफ्नो गुरुको स्मरण गर्दै महामती प्राणनाथजीले पनि गुरुको वर्णन गर्नुभएको छ। आफ्ना गुरु श्री देवचन्द्रजीको स्मरण गर्दै हो, र गुरुबाट कति कृपा भयो, कति प्राप्त गरियो, कत्रो आश्रय मिल्यो, सबै किसिमको सर्वाश्रय हुन्छ गुरु। र गुरुसँग जे पनि कुरो गर्न सकिने, भन्न सकिने, जुन पनि समाधान प्राप्त गर्न सकिने र आफूलाई डिस्टर्ब नगर्ने, फेरि हाबी हुनु हुँदैन। गुरु हाबी भइदियो भनेदेखि डिस्टर्ब भयो नि त विद्यार्थीलाई। केवल सल्लाह मात्र दिने र तटस्थ रहिदिइरहने, त्यस्तो गुरुलाई गएर प्रणाम गर्ने र अब मेरो कल्याणको बाटोमा अघि बढौँ भने पहिला त कल्याण चाहनु पर्यो, कल्याणै चाहिएन भने त अब भएन। त्यस कारणले वेदान्तको बाटो, अध्यात्मको बाटो भनेको चाहिँ भिडको बाटो होइन भन्छन् ज्ञानीहरू। हो, त्यस कारणले 100 वर्षमा 150 वर्षमा एउटा एउटा सच्चा महापुरुषहरू हुँदा रहेछन् धरतीमा। यहाँ त ब्रह्मलाई प्राप्त गर्ने कुरो छ नि त, फलोवर बन्ने कुरो छैन नि त। शास्त्रले के भन्दैछ? फलानु सम्प्रदायलाई मान्ने अथवा फलानु मत पन्थवादलाई मान्ने भन्ने कुरो छ। कुरो के छ? तत्त्वमसीलाई प्राप्त गर्ने हो, आत्मस्थ हुने, ब्रह्म जान्ने भन्ने कुरो छ नि। त्यो ब्रह्मबोधमा उपलब्ध हुने चाहिँ युगौँ युगौँमा एक भएका छन्। अब यसपालि अब यो यसमा तिमीहरू 5-6 जना एकैचोटि बोधमा उपलब्ध भएर सृष्टिमा नयाँ केही एउटा इतिहास भयो होइन। कुनै कुनै समयमा 5-6 जना पनि भएका छन्, एकैचोटि 4-5 जना बुद्ध पुरुषहरू पनि सृष्टिमा भएर उनीहरूको भेटघाट भएर संवाद पनि गरेका छन्। हो, बुद्ध पुरुषहरू नि कुनै समयमा 4-5 जना पनि भएका छन्। त्यसै गरेर अब तिमीहरूमध्ये 5-6 जना बोधमा उपलब्ध भएर हो आत्मसाक्षात्कार गरेर केही हुने सम्भावना राख्नु पर्यो। श्लोकहरू अलिक थुप्रो छ, रटन्तु। प्राथमिक कुरो याद गर्दै जाने, अर्थहरू आजीवन याद हुँदै जान्छ। अर्थ अहिले सबै बोध हुँदैन,